पाहुना बोलाएर घर जानु रे।
गाउँको रक्सी।
त्यो पनि आफ्नै जिल्लाको भएर खाएको, अनि जिल्लाको भएर।
अर्काको भन्दा।
नत्र त खान्थेन।
गिलास रक्सी टिली, भेना फिलिली। हाई एभ्रिवान, हजुर सबैजनालाई नमस्ते। आज चाहिँ म तनहुँ पश्चिम केशरी समाजको यहाँ भवनमा आएको छु है। यहाँ चाहिँ तिजको खाना खान आएको। अनि यहाँ चाहिँ हाम्रो बाको चाहिँ मामाहरूले बोलाउनु भएको, तर मामाहरू चाहिँ सबै गाउँमा हुनुहुन्छ। मामाको छोरा हाम्रो चाहिँ, मेरो चाहिँ मामा पर्नुहुन्छ होइन, उहाँहरू चाहिँ यहाँ हुनुहुन्छ। सो उहाँहरूले बोलाएर चाहिँ हामी यहाँ खाना खान आएको गाइस। अब हेरौँ भित्र के कसो भइरहेको छ है। अब let's see.
मामाहरूले खाना खानु बोला भएर जे होस् यहाँसम्म चाहिँ छ। अब के के खाने हो, मिठै खानु पर्ला नि अब।
यो चाहिँ हाम्रो समाज घरको सेक्रेटरी है।
तिनजना हुनुहुन्छ।
अनि यो हाम्रो समाज घरभित्र चाहिँ के के प्रोग्रामहरू हुन्छ?
यो समाज घरभित्र चाहिँ जस्तो अस्ति यहाँहरू चुर्का गाउन जानुभयो नि होइन, त्यसको लागि खैँजडी बनाउनु पर्ने हुन्छ। त्यो हामी सबै समूहमा आएर यहीँ आएर बनाउने गर्छौँ। अनि नेक्स्ट थिङ भनेको हाम्रो देउसी भैलो पनि पहिला पहिला हामी चाहिँ घर घरमा गएर खेल्ने गर्थ्यौँ। आजभोलि चाहिँ देउसी भैलो कार्यक्रम पनि यहीँ गर्छौँ र हाम्रो भनौँ न महिनामा महिनावारी मिटिङ हुन्छ, त्यो पनि हामी पनि गर्छौँ।
हो। अनि मेरो चाहिँ बाबुतिरको यता माउलीहरूसँग चाहिँ फर्स्ट टाइम हो गाइस होइन, बिहा भएको 3 वर्ष भयो, तर भेट्ने मौका चाहिँ सबैसँग आज जुर्यो। म चाहिँ सबैलाई चिन्दिनँ, तर मैले चिन्छु धेरैलाई, मामा माइजूहरूलाई चिन्छु, तर सबैलाई चाहिँ चिन्दिनँ। यता बाबातिरको हो कि आमातिरको चाहिँ चिन्छु नि त, मेरो ससुरा बाबातिरको हो कि यहाँ हुनुभएको मामाहरू चाहिँ सबैलाई चाहिँ चिन्दिनँ। अलिकति नर्भस फिल चाहिँ भइरहेछ।
वरिष्ठ ठुलो ढोकिदिनु नि।
ओहो, के छ?
सब ठिकठाक।
हाई।
तपाईँ त भाइ भन्दा नि हिरो आएको त यार।
बालाई पनि बोलाउनु न। बोलाउनु
नभ्या थिए।
ठुल्बा बोलाउनु।
नभ्या थिए, तिन्नै। तिन्नै नभ्या थिए।
ठुल्बा यसरी बोलाउनु न।
अब हाम्रो मामा हुनुहुन्छ, दुर्गा मामा।
ठुल्बा यसरी बोलाउनु दाजुभाइ। ठुल्बा यसरी बोलाउनु अनि बल्ल थाहा हुन्छ। यसरी बोलाउनु अनि बल्ल थाहा हुन्छ।
तपाईँ त दाइ भन्दा नि बुढो देखायो कि?
ए, म ठुलै त हो नि।
ठुलो भन्दा के? ठुलो भन्दा के?
5 वर्ष ठुलो म।
बाबा चाहिँ भाइ, अनि यता चाहिँ उहाँ चाहिँ हाम्रो ठुल्बा।
ठुलो बा, दाजुभाइ हो।
दाजुभाइ, दुईजना।
तर दाइ ह्यान्डसम छ भाइ भन्दा, भाइ बुढो भइसकेछ। भाइ बहिनीहरू हो सबै यता। खाना खान बोलाएको भाइ बहिनीहरूले। आयो, पाहुना बोलाएर घर जानु रे। हाम्रो समाज घरबाट चाहिँ स्वयम्भू नजिकै हो है, स्वयम्भू पनि मजाले देखिन्छ यहाँबाट। सबैले त मैसी आएछ होला। चन्द्र?
मैले खान्छु।
मैले खान्छु।
नवरम नै खैया जस्ता फेरि मात्रै फाल्यो।
गफ चाहिँ कडा कडा छ साथीहरू उहाँहरूको।
तर सबैजना गुरुङ भाषामा बोल्नु भएको छ, हजुरहरूले बुझ्नुहुन्न होला है, बोरिङ लाग्ला भिडियो।
हाम्रो ठुल्बाले चाहिँ खस भाषामा राम्रो बोल्नुहुन्छ।
हाम्रो ठुलो भाषा त खस भाषा त अनि एक नम्बर हो नि, च्याम्पियन मास्टर गर्नुभयो खस भाषामा। सबै भाइहरू सबै गाउँमा, अनि ठुलो त अलिक चाँडै पहिला काठमाडौँ झर्नुभयो कि, त्यही भएर अलिक राम्रो बोल्नुहुन्छ।
नत्र उहाँहरूलाई त अलि गाह्रो हुन्छ यसरी बोल्न है। म गुरुङ भाषा बुझ्दिनँ नि त ठुल्बा, त्यही भएर उहाँहरूले बोल्नु भएको सुनेर बसेको के भनेको भनेको मेरो कुरा काटेको हो कि जस्तो पनि लाउने कि फेरि नबुझ्दा। बाउको गफ पानी।
सुगरको
अहिले हामी त्यो खोइ खानु ठाउँमा यहाँ पऱ्यो।
खोइ खाने ठाउँ ठुल्बा अब बोल्दैन नि त्यता नि।
निवारे।
निवारे? गोर्खा निवारे जानुभएको थियो क्या उहाँ हाम्रो ठुल्बाहरू चाहिँ।
निवारे, निवारेमा जानुभयो उहाँहरू।
बोल्नुहुन्न उहाँहरूले।
ठुलो आज खैँजडी बजाउने हो नि त? खैँजडी बजाउने हो नि त?
अझ तिज नाच्ने रे भन्छ।
खैँजडी बजाउने हो।
छेत्री बाहुन नखाइकन भुँडी कसेर नाच्छ, गुरुङले टन्न खाएर नाच्छ।
यो के खानु भएको ठुल्बा?
यो लोप्राङको कोदोको रक्सी
पा
कहाँको हो?
पा हो, नारेपा।
नारेपा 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 भन्छ।
नारेपा, नारेपा
तपाईँले त खानुहुन्थेन त, आज खानुभयो।
मैले नि यसो अब गाउँको रक्सी भएर खाएको हो,
खाम न खाम रे त।
ठुल्बा कहाँको रक्सी भएर खानु भएको रे?
गाउँको रक्सी भएर आफ्नो जिल्लाको रक्सी।
त्यो पनि आफ्नै जिल्लाको भएर खाएको, अनि तनहुँ जिल्लाको भएर, नत्र त खान्थेन।
अर्काको भन।
तनहुँ जिल्लाको भएर के।
भेना कति?
हामी पो त्यो दिन छोपेको त्यो,
भेना 1.5 महिनापछि हो क्या छुनु भएको रक्सी?
हजुर,
यहीँ भोक्क।
यो त हेर्दाखेरि कोक देखिन्छ, भित्र चाहिँ नारेको पा छ क्या।
हामी त्यो 8 8 लेखेको चाहिँ मन पर्दैन।
ए आठै आठ यहीँ आठै आठ त यहाँ चाहिँ।
यो चाहिँ के को के
के को?
यो चाहिँ प्योर तेपाले बनाएर नारे र गहुँ के अरे नारे मिसाएर तेपाले प्लाप्प बनाएर ठ्याक्क राखेर पछि बनायो क्या। यो एक महिना लाग्छ रक्सी पार्नुलाई,
के कम मेहनत छ है भेना?
धेरै मेहनत।
ए धेरै मेहनत। एक
मिसिनले फट फट बनाउँदा थाहै टब्लेटको।
थाहै पविनजीलाई नबस्नुहोस्, माइजूहरू त्यहाँ हुनुहुन्छ।
यो सेलरोटी पनि रहेछ है, एउटा सेलरोटी खानै पर्यो होइन।
सेलरोटी कान्छा लिएको हो?
हजुर,
ल ल ल सुरु गर। बाबाहरूले खाजा खान लाग्नु भएको छ। ल मलाई पनि लिनुहोस् त, ठिक्क लिनु ल, धेरै नलिनु ल है।
मेरो चाहिँ यहाँ खाना यति धेरै राखेको छु मैले है। अनि यहाँ उहाँको उता बाबाको बाउ खाँदै हुनुहुन्छ।
मामा दाइ उही क्यु म होइन भयो।
बाउ छोरा चाहिँ यहाँ अब खानालाई रेडी नै छ।
पानी
हजुर होइन माइजूमा त पानी भए हुन्छ, केही नखाने।
यो रक्सी
बाबाहरूले चाहिँ के खाने भनेर सोध्नु भयो।
यो हालिदेऊ न भने केटी मान्छेले हाल्ने।
केटी मान्छेले हाले त अनि
त्यो नाति फेरि कहाँबाट आएछ? ल बाबा, नातिको लाग्नुपर्छ।
खानु
त्यही त म सुतेको दुख्नु थाहा पाइनँ। त्यस्तो के गाउँमा बोलायो भने केटी मान्छेले हाल्नुपर्छ क्या, जेनै पनि खानेकुरा डाँगो डाँगोले हाल्न घरमै पो खाइरहन्छ नि।
किन भेना त्यस्तो?
निजमा चोइदम धुचामा चोबाम चाहिँ छेर्मै खान्थ्यो त।
केटी मान्छेले उहाँ हाम्रो भेनाले चाहिँ खानेकुराहरू चाहिँ केटी मान्छेले राख्नुपर्छ भन्नुभएको छ कि गाइस है।
यो भनेको गुरुङ भाषालाई लप्पु भन्छ, नेपाली भाषालाई मुला भन्छ, काँक्रो लम्बै भन्छ। यो माछालाई हामी ताँगा भन्छ, त्यो धेरै ताँगा खान्छ कि त्यो भएर
योले मुस्ताङ्गे आलु भन्छ,
होइन। यो खरायो हो, यो मुस्ताङ्गे भन्छ, मुस्ताङ्गेलाई अलग्गै भन्छ।
खरायो, यो खरायो यो
जिल्लामा मुग्लिन पारी हो, तनहुँको आसपासमा। त्यो हो, खानुलाई चाहिँ एकदम राम्रो बनाएको, मिठो पनि थिएन त्यसमा। किनभने प्लेटा भनेको त्यो औषधि होइन, त्यो रुखै हुन्छ, त्यो धेरै हालेको रहेछ। सुँड्दा पनि नसक्ने के, रबट जस्तो फुल हान्दा पनि नसकिने, एकदम मिठो। त्यो सबैले ज्यान हालेको, त्यो चिनी र ऊ हालेको ज्यानलाई धेरै असर पर्छ नि त।
ओ भेना, अनि हाम्रोमा आएर रोटी खाने अनि यस्तो कुरो गर्ने भन्ला नि फेरि निवारेको मान्छेले, निवारेको मान्छेले।
त्यो रोटी खानु आज जान्छौँ क्या हामी। कसले नेवारी हो भन्न त्यो डल्ले उसले कि त्यसलाई भन्न
ल निवारेको को को हुनुहुन्छ हेर्नुहोस् है।
साथीहरू है, ल हेर्नुहोस् है, तपाईँहरूको रोटीको कमेन्ट आइरहेछ है।
तपाईँहरू गाउँलाई रोटीलाई के भन्नु भएको छ भेनाले?
लेटा हालेको त्यो
प्लेटा क्या, प्लेटा
गोर्खा त मेरो पनि माइत हो भेना, छिटो बिर्सिनु मलाई नि फेरि त्यस्तो भन्नु।
प्लेटा हाले एकदम मिठो लाग्यो।
फेरि उहाँको नि माइत हो, गोर्खा त हुन त फेरि।
नौवटा रोटी खाने
म नि गोर्खा।
निभारेको नौवटा रोटी खाने मान्छे मै हो।
नभए अझै भन मेबारे गुरु, अझै पृथ्वी हो त्यहाँको सन्तला पृथ्वी गुरु मेरो साथी हो ठाकुर दाइले भन्न एकदम मिठो लाग्छ।
हो भेना।
अझै रोटी खानुलाई हामी मेबारे आउँछौँ, एकदम समय मिलेर बोलाउनु मलाई अनुरोध गर्छु के।
ल त यो भिडियोबाट चाहिँ एकचोटि हाम्रो भेनालाई चाहिँ है पृथ्वी दाइले बोलाउनु पर्यो अरे है रोटी खानलाई।
हाम्रो कौडाको गुरु उही हो ठाकुर दाई।
आज भेनाले भन्नुभएको छ नि लास्टमा भन्दै भनेर, अनि हाम्रो गुरुङ भाषामा चाहिँ भन्दै भनेको नै भनिदिनुहोस् हो कि हजुरले यसरी बुझ्नुपर्छ कि यसरी होइन। कस्तो ठाडो बोलेको, कति रुड बोलेको, कस्तो रेस्पेक्ट नगरेको भन्नु होला होइन, नराम्रो कमेन्ट नगर्नु होला। यसको लागि चाहिँ हाम्रो त्यो गुरुङ भाषा बोल्नेहरूको बोली नै यस्तो आउँछ क्या, भन्दै भनेको अर्थ नै उहाँले भनिदिनुहोस् भनेको, यसरी बुझ्नुहोस् ल हजुरहरूले।
नकबाले लोकल नकबाले चौरी
एकदम मिठो, एकदम राइट,
मेरो भेना
सबैभन्दा मिठो चाहिँ
गजबको माछा त्यस्तै, रोटी त्यस्तै, रोस्ट त्यस्तै मिठो।
60 वर्ष नपुग्दै मर्छ भनेर सबै जाँदा छोडेर रहेछ।
के हो रे भेना?
ए मेरो प्रदीप भेनाज्यू लाउरे हो, हालदार हो, वरिष्ठ। अब उसको भित्र कलेजोमा ड्यामेज भयो भनेर यो लोकल लप्राङको नखाने रे, अर्को चाहिँ खान्छ होला, हामीले थाहा भएन।
अन्त मिनरल वाटर मात्रै हुँदैन, बाल।
मिनी वाटरले झन् धेरै खान्छ पर्छ, यो धेरै औषधि हुन्छ।
टिम मोला।
हो
63 दिन खै
तुमले मैचोले त
63 दिन।
63 दिन तय भनेको चाहिँ 63 दिन भयो मैले रक्सी नखाएको भन्नुभएको उहाँले।
मिनी वाटरमा त्यो त जारमा चुमन्यो बासी टेम्पी देख खेल्यो जम्दी आम्मै।
जिन्दगीमा के छ रे भेना?
बजार हामी जाँदा 11 बज्यो नि, अर्कोलाई के हुने पैसा। त्यो मुटुको पुल त हामीले देखेन क्या, कहिले पनि नआएको। अनि सुरुबाट गाउने है।
डाइरेक्टरले फेरि कट कट कट।
एक गिलास रक्सी टिलिली भेना फिलिली। खाना खाएर हामी चाहिँ आउँदै थियौँ गाइज होइन। अनि यहाँ चाहिँ सानो सानो क्युट क्युट बाबुहरू चाहिँ सबैजना मिलेर चाहिँ लाखे नाचिराख्नु भएको रहेछ कि। अनि बाटोमा रोडमा आउने बाइक स्कुटर गाडीहरूलाई रोकेर पनि उहाँहरूले चाहिँ के अरे पैसा माग्नु भएको होइन। अनि त्यसपछि उहाँहरूले मलाई पनि एकछिन रोकेर पैसा माग्नुभयो, अनि मैले पनि दिएँ होइन। अनि उहाँहरूसँग मैले पनि फोटो खिचेँ। अनि मलाई खुब रमाइलो लाग्यो कि उहाँहरूको यो भिडियो हेरेर चाहिँ। बाल्यकालमा कम मजा रमाइलो आउँछ नि त है, यस्तरी गर्दा चाहिँ। ल गाइस हजुर पनि हेर्नु होला। फ्रेस हुन निस्केको एकैछिन है। अनि हजुरहरूलाई चाहिँ यो कहाँको हाइवे हो यति राम्रो भनिराख्नु भएको होला, लागिरहेछ होला होइन। यो चाहिँ ककनी जाने हाइवे हो होइन। भाइहरू पनि अगाडि दोहोरिराख्नु भएको छ। जस एकदमै राम्रो छ यो हाइवे। हामी त आउँदा आउँदै यतातिर पो आइपुग्यौँ है। अनि यो चाहिँ मुर्खु भन्ज्याङ पछाडिको ठाउँहरू है। कस्तो राम्रो सनसेट भइरहेको थियो। अनि ठ्याक्क अहिले चाहिँ त्यो बादलले छेक्यो है। भ्यू चाहिँ खत्रै रहेछ गाइज, ल हेर्नुहोस् हजुरहरू पनि है।